एकछिनलाई सोच्नुहोस् त, तपाईको सबै कुरा खोसियो। घर, पैसा, परिवार, पहिचान, फ्रिडम, सबै। आज बाँचिन्छ कि मरिन्छ भन्ने परिस्थितिमा पारियो। त्यो अँध्यारोमा, त्यो यातनामा तपाईको मनमा एउटै कुरा बाँकी रहन्छ। यस्तो अवस्थामा पनि आखिर म किन बाँचिरहेको छु भन्ने प्रश्न, के कुराले मलाई जीवित राखेको छ भन्ने प्रश्न हो। यही प्रश्नले नै इतिहासको सबैभन्दा शक्तिशाली किताबलाई जन्म दियो। सबै कुरा खोसिएको मान्छे आखिर के को प्रेरणाले बाँच्न खोज्छ होला त? के कारणका लागि मान्छे बाँच्न खोज्दो रहेछ त? यही प्रश्न यो किताबको मुटु हो र कहिलेकाहीँ यही प्रश्न तपाईको जीवनले पनि तपाईलाई सुस्तरी सोधिरहेको होला, आखिर के कारणका लागि म यो सबै गर्दैछु होला? यो किताबले तपाईलाई कसरी खुसी हुने भन्ने कुरा सिकाउँदैन, बरु यसले त असह्य पीडाको बीचमा पनि कसरी जीवित रहने, कसरी टिकिरहने भन्ने कुरा सिकाउँछ। किनकि वास्तवमा मानिस आफू किन बाँचिरहेको छु भन्ने अर्थ फेला पार्न नसक्दा नै अगाडि बढ्न सक्दैन, मोटिभेट हुन पाउँदैनन्। यदि अर्थ फेला पर्यो भने त्यसपछि त कुनै पनि परिस्थितिले पनि त्यो मानिसको केही खुत्याउन सक्दैन। यो किताबले त्यही अर्थ खोज्ने बाटो देखाउँछ। यो किताबका लेखकले आफ्नो जीवनमा सबै कुरा गुमाएका थिए। उनले त्यस्ता दृश्यहरू देखे जुन कुनै पनि मानिसले देख्नु नपरोस्। त्यही नर्कमा उनले एउटा यस्तो सत्य पत्ता लगाए जसले जो कोहीको पनि जिन्दगी बदल्न सक्छ। कन्सन्ट्रेसन क्याम्पको त्यो नर्कमा फ्र्याङ्कले एउटा यस्तो कुरा देखे जुन कुरा मानिसहरू जिउनुको एउटा बलियो कारण वा उद्देश्य थियो। उनीहरू चरम पीडा, भोक, यातना बीच पनि जीवित रहे र तर त्यही भिडमा यस्ता मानिसहरू पनि थिए जोसँग कुनै कारण थिएन बाँच्ने। उनीहरूको शरीर मर्नुभन्दा पहिले नै उनीहरू भित्रबाट मरिसकेका थिए। यहीँबाट एउटा सत्य थाहा पाइन्छ, तपाईको असली शक्ति तपाईको शरीरको बलमा होइन, तपाईको उद्देश्यमा लुकेको हुन्छ, लक्ष्यमा लुकेको हुन्छ। यदि म किन बाँचिरहेको छु भनेर तपाईले यो कुरा बुझ्नुभयो भने, त्यो चुरो कुरो थाहा पाउनुभयो भने जस्तोसुकै नर्क, जस्तोसुकै परिस्थितिमा पनि तपाई टिक्न सक्नुहुन्छ। बाँच्न मात्र होइन, जीवन्त रहन सक्नुहुन्छ। तर यदि यो किन नै फेला परेन भने सबै कुरा भएर पनि तपाई भित्रबाट रित्तो नै रहनुहुनेछ। आजको यो किताबले तपाईलाई एउटा जीवन परिवर्तनकारी सत्य महसुस गराउनेछ। तपाईको अवस्थाले तपाईको जीवन तय गर्दैन, बरु त्यो अवस्थामा तपाईले के छनौट गर्नुहुन्छ त्यसले नै तपाईको जीवन बनाउँछ भन्ने कुरा राम्ररी बुझ्नुहुनेछ। यो संसारले तपाईबाट सबै कुरा खोस्न सक्छ, घर, पैसा, स्वतन्त्रता, सम्मान सबै, तर एउटा कुरा भने कहिल्यै खोस्न सक्दैन, तपाईको दृष्टिकोण, एटिच्युड। यो नै तपाईको सबैभन्दा ठूलो हतियार हो। यो किताबले तपाईलाई सपना बाँड्दैन, सपना टुट्दा पनि कसरी फेरि उभिने, कसरी अर्थ खोज्ने, कसरी बाँच्ने भन्ने सिकाउँछ। यदि तपाईले यो किताबलाई साँच्चै बुझ्नुभयो भने तपाईलाई कुनै बाहिरी मोटिभेसनको आवश्यकता नै पर्ने छैन, किनकि तपाईभित्र एउटा बलियो कारण जन्मिनेछ र जोसँग कारण हुन्छ ऊ जस्तोसुकै परिस्थितिमा पनि माथि उठ्न सक्छ। तपाईलाई लाग्ला कि बाहिरी संसारले तपाईलाई पीडा दिइरहेको छ, कष्ट, असफलता, हार, तर साँचो पीडा यो होइन। मानिसलाई सबैभन्दा बढी पीडा त आफ्नै भित्रको रित्तोपनले दिन्छ। यो रित्तोपन, यो शून्यता, जब जीवन सबै राम्रो चलिरहेको हुन्छ तब यो कतै लुकेर बस्छ, व्यस्तता, सुख, सफलतामा छोपिन्छ। तर जब जीवनले तपाईलाई दबाउन थाल्छ, जब सबै कुरा खोसिन्छ, त्यसबेला यो रित्तोपन बाहिर निस्किन्छ।
यही कारण हो जब दुईजना मानिसहरू एउटै परिस्थितिमा हुँदा एकजना बिगार्छ र अर्को झन बलियो भएर निस्कन्छ। बीचमा कतै यो किताबमा एउटा कुरा भनिएको छ, पीडा सबैसँग हुन्छ तर त्यसको अर्थ सबैसँग हुँदैन, र जहाँ अर्थ हुँदैन त्यहाँ पीडा खतरनाक विष बन्न पुग्छ। तपाईको जीवनमा पनि यस्तो पक्कै भएको होला। कहिले धेरै मिहिनेत गर्दा पनि भने जस्तो भएन, कहिले कसैलाई धेरै विश्वास गर्दा धोका पाइयो, कहिले केही कुरा चाहिएको थियो तर पाइएन, अरूले त भने जस्तो पाए, मैले नै किन पाइन, मन पीडाले भरियो होला। यो किताबले भन्छ, मानिसलाई पीडाले भन्दा पनि अर्थहीन पीडाले बढी सताउँछ। यदि तपाईलाई यो दुःखले तपाईलाई कुन दिशामा लैजाँदैछ भन्ने थाहा छ भने त्यही दुःख तपाईको शक्ति बन्न सक्छ। यो किताबको सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, कुनै विशेष परिस्थितिले तपाईलाई कमजोर बनाउँदैन, बरु त्यो अवस्थाको तपाईले दिने अर्थले तपाईलाई तोड्छ।
जब मानिसले आफूलाई परिस्थितिको शिकार मात्र ठान्छ, तब ऊ हार्छ। तर जब उसले परिस्थितिको बीचमा पनि उसले केही छनौट गर्न सक्छ भन्ने बुझ्छ, तब ऊ स्वतन्त्र हुन्छ। तपाईँ सबै कुरा नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाईँ कसरी सोच्नुहुन्छ भन्ने कुरा सधैँ तपाईँकै हातमा हुन्छ। यही सोचले तपाईँको जीवनको मोड बदलिदिन्छ। यो किताबले पीडा राम्रो कुरा हो भनेको छैन। यदि जीवनमा पीडा आएको छ भने त्यसको पछाडि कुनै न कुनै अर्थ पक्कै लुकेको हुन्छ। जुन दिनबाट तपाईँले आफ्नो पीडाको अर्थ देख्न थाल्नुहुन्छ नि, त्यही दिनदेखि तपाईँको कमजोरी नै तपाईँको सबैभन्दा ठूलो शक्ति बन्न पुग्छ। त्यसैले यो किताब केवल पढिँदैन, यसलाई त महसुस गरिन्छ। किनभने यसले तपाईँलाई जिन्दगी जादु गरे जसरी बदलिदिन्छु भनेर झुटो बाचा गर्दैन, बरु यसले त तपाईँलाई जिन्दगी झेल्ने सामर्थ्य दिन्छ र अन्ततः त्यही सामर्थ्यले नै तपाईँको जिन्दगी बदलिदिन्छ। जब मानिस कमजोर बन्छ नि, ऊ वास्तवमा परिस्थितिबाट टुटेको हुँदैन। ऊ त मैले नै यो सबै किन भोग्नु पर्यो, म माथि नै किन यो वज्रपात आइलाग्यो भन्ने प्रश्नले कमजोर बन्छ। यही एउटा प्रश्नले पीडालाई कैयौं गुणा बढाइदिन्छ। यो किताबमा एउटा महत्त्वपूर्ण सत्य बताइएको छ। जबसम्म आफैले हार मानिँदैन, कसैले पनि तिम्रो स्वतन्त्रता खोस्न सक्दैन। आफैले हारेपछि मात्र मानिस परतन्त्र बन्छ। जिन्दगीले तपाईँको हातबाट धेरै कुरा खोस्न सक्छ, पैसा, सम्बन्ध, इज्जत, सपना। तर एउटा कुरा छ जसलाई कसैले खोस्न सक्दैन, त्यो हो तपाईँको एटिच्युड। तपाईँले परिस्थितिलाई कसरी जवाब दिनुहुन्छ, त्यो सधैँ तपाईँकै हातमा हुन्छ। यही कारण हो कि कोही मानिस निकै खराब अवस्थामा पनि शान्त रहन सक्छन् अनि कोही भने सब थोक भएर पनि भित्रभित्रै छिन्न भिन्न भइरहेका हुन्छन्। तपाईँले पनि देख्नुभएको होला, एउटा सानो झट्काले कसैलाई बर्बाद बनाइदिन्छ भने त्यही झट्काले कसैलाई बिउजाइदिन्छ। यहाँ परिस्थिति फरक होइन, फरक त त्यो परिस्थितिको बीचमा उभिएको मान्छेको सोचको हो। यो किताबले बारम्बार यही सिकाउँछ कि मानिसलाई सबैभन्दा बढी चोट तब लाग्छ जब उसले आफूमाथि परेको वज्रपातको कुनै अर्थ फेला पार्न सक्दैन। जब पीडा बेकार लाग्न थाल्छ तब त्यो बोझ बन्छ, तर जब पीडाको कुनै उद्देश्य देखिन थाल्छ तब त्यही पीडा शक्तिमा बदलिन्छ। जीवनमा हरेक मानिसले कुनै न कुनै बेला सोचेकै हुन्छ, अब त अति भो, म अझ बढी सहन सक्दिनँ। तर यो किताबले भन्छ, मानिसको सहने क्षमता उसले सोचेको भन्दा कति हो कति धेरै हुन्छ। मानिस तबसम्म टुट्दैन जबसम्म उसले भित्रैबाट हार स्वीकार गर्दैन, र हार मान्नु कुनै चोटको परिणाम होइन, हार मान्नु त एउटा निर्णय हो। जब तपाईँले यो बुझ्नुहुन्छ कि तपाईँ परिस्थितिको गुलाम हुनुहुन्न, बरु तपाईँ त त्यसको बीचमा डटेर उभिनु भएको छ भने जिन्दगीको पुरै खेल नै बदलिन्छ। तपाईँसँग जे भयो त्यो तपाईँको पहिचान होइन, तर तपाईँ त्यो अनुभवसँग कसरी अघि बढ्नुहुन्छ त्यसले चाहिँ तपाईँको पहिचान बनाउँछ। यो किताबले सिकाउँछ, मानिस पीडासँग डराउँदैन, ऊ त त्यो रित्तोपनसँग डराउँछ जहाँ पीडाको कुनै उत्तर हुँदैन। र जुन दिन तपाईँले आफ्नो पीडालाई जवाफ दिन सिक्नुहुन्छ, त्यो दिन पीडाले तपाईँलाई टुट्याउन सक्दैन, बरु तपाईँलाई अझ परिपक्व र गहन बनाउँछ।
केही पीडाहरू यस्ता हुन्छन् जो बाहिर देखिँदैनन्, तर भित्रभित्रै चुपचाप खाइरहेका हुन्छन्। यो किताब त्यही बिन्दुबाट अगाडि बढ्छ जहाँ धेरै मानिसहरू आफ्नो यात्रा बन्द गर्छन्। जब मानिसले सबथोक गुमाउँछ तब उसँग एउटै प्रश्न बाँकी रहन्छ, अब किन बाँच्नु र? यही त्यो मोड हो जहाँ धेरैले हार मान्छन्। तर यो किताबले एउटा अनौठो कुरा बताउँछ। जिन्दगीको अर्थ कतै खोजिने कुरा होइन, जिन्दगीको अर्थ त आफैले रोज्ने, आफैले छान्ने कुरा हो। हरेक मानिसले यही सोच्छन्, पहिले अवस्था ठिक होस् अनि सबै ठिक हुनेछ। तर वास्तविकता ठ्याक्कै उल्टो छ। पहिले तपाईँ बलियो बन्नुपर्छ, तब मात्र अवस्था फेरिन थाल्छ। यहाँ एउटा गहिरो कुरा लुकेको छ। तपाईँसँग हरेक प्रश्नको जवाफ नहुन सक्छ, तर तपाईँले हरेक प्रश्नका साथ जिउन भने सिक्नुपर्छ। जो कहिले मेरो यो दुःख सकिएला भनेर मात्र पर्खेर बस्छ, ऊ सधैँ पीडामै रहन्छ। तर जसले यो पीडाले मलाई के बनाउन खोज्दैछ भनेर सोध्छ, त्यही मानिस जीवनमा अगाडि बढ्छ। जिन्दगीले यदि तपाईँलाई तोडेको छ भने यसको अर्थ जिन्दगी तपाईँको विरुद्धमा छ भन्ने होइन। कतिपय अवस्थामा जिन्दगीले तपाईँलाई यसकारण पनि तोड्छ ताकि तपाईँ त्यो पुरानो तपाईँबाट बाहिर निस्कन सक्नुहोस् जो तपाईँ अहिलेसम्म हुनुहुन्थ्यो। धेरै समय तपाईँलाई फेर्न प्रतिकूल परिस्थिति बनेको हुनेछ। यो किताबले एउटा महत्त्वपूर्ण कुरा के पनि भनेको छ भने मानिसको सबैभन्दा ठूलो गल्ती के हो भने उसले सुखलाई आफ्नो अधिकार ठान्छ र दुःखलाई चाहिँ सजायका रूपमा लिन्छ, जबकि यो तपाईँ भित्रैदेखि ठूलो बन्ने, परिपक्व बन्ने बेला आयो भनेर एउटा सङ्केत हो। वास्तवमा यो दुःख एउटा जिम्मेवारी हो।
एउटा आमन्त्रण हो र एउटा संकेत हो। जसले हरेक दिन खुसी हुनु जरुरी छैन, तर हरेक दिन अर्थपूर्ण हुनु जरुरी छ भन्ने कुरा बुझ्छ, त्यो मानिसले जीवनको एउटा महत्त्वपूर्ण पाठ सिक्यो। ऊ अब कहिल्यै टुट्दैन। मैले के पाएँ, तपाईँ जिन्दगीलाई यो नसोध्नुहोस्, बरु आफैलाई सोध्नुहोस् कि मैले जे पाएँ यसैबाट अब म के बन्न सक्छु। जब मानिसले उसको अस्तित्व केवल आराम गर्नका लागि मात्र होइन, बरु कुनै खास उद्देश्यका लागि हो भनेर यति कुरा बुझ्छ, उसलाई जस्तोसुकै कठिन परिस्थिति पनि हलुका लाग्न थाल्छ। यो किताबले भन्छ, अवस्था जस्तोसुकै किन नहोस्, मानिसभित्र त्यसको अर्थ छान्ने स्वतन्त्रता सधैँ जीवितै रहन्छ। र जुन दिन तपाईँले यो स्वतन्त्रतालाई चिन्नुहुन्छ नि, त्यो दिन कुनै पनि जेलले तपाईँलाई कैद गरेर राख्न सक्दैन। मानिस प्राय यो मानिदिन्छ कि आजको जुन अवस्था छ त्यही नै उसको पुरै जिन्दगी हो। यही नै सबैभन्दा ठूलो धोका हो। यो किताबले बिस्तारै एउटा गम्भीर सत्य खोतल्दै जान्छ। अवस्था तपाईँको पहिचान होइन। तपाईँ त्यो अवस्थाको अगाडि कसरी उभिनुहुन्छ, त्यसले चाहिँ तपाईँको पहिचान बनाउँछ। यो संसारले मानिसलाई उसको पीडाले कमजोर बनाउँदैन। संसारले त मानिसलाई अब मसँग केही बाँकी नै छैन भन्ने सोचले कमजोर बनाउँछ। जब मानिसले सबै सकियो भनेर मानिदिन्छ नि, ठ्याक्कै त्यही पलदेखि नै ऊ भित्रभित्रै मर्न सुरु गर्छ। तर यो किताबले भन्छ, यदि तपाईँ भित्र आज पनि कुनै कुराको प्रतीक्षा छ, कुनै मानिसको याद छ, कुनै कामको सपना छ वा कुनै पनि चिजको अर्थ फेला पार्ने चाहना छ भने तपाईँ अझै जीवित हुनुहुन्छ। र केवल जीवित मात्र होइन, तपाईँ भित्र एउटा बलियो कारण पनि छ जिउनका लागि।
हामीलाई लाग्छ सहन गर्ने शक्ति सबैमा हुँदैन, तर सहन सक्ने मानिसमा शक्ति स्वतः आउँछ। जसले म सहन्छु भनेर आँट गर्छ, उसैले असम्भव जस्तो देखिने परिस्थिति पनि सजिलै पार गरिदिन्छ। यो किताबले यो पनि सिकाउँछ कि पीडाबाट भाग्ने मानिसले जहाँ गए पनि पीडा नै फेला पार्छ, उसलाई दुःखले साथ छोड्दैन। तर जो मानिस पीडाको अगाडि धैर्य गरेर बस्छ र त्यसलाई बुझ्न थाल्छ, उही मानिस पीडाभन्दा माथि उठेर सफल हुन्छ। हरेक मानिसको जीवनमा यस्तो समय आउँछ जब उसले एउटा फैसला गर्नुपर्ने हुन्छ, कि त परिस्थितिलाई दोष दिएर बस्ने, कि त आफूभित्र कुनै नयाँ कुरालाई जन्म दिने। र तपाईँको यही एउटा छनौटले जिन्दगी बदलिदिन्छ। यो किताबले बारम्बार एउटै कुरा सम्झाउँछ, कसैले आएर तपाईँको जीवन बदलिदिने छैन, न त कुनै जादुले तपाईँलाई बचाउनेछ। परिवर्तन सुरु हुन्छ तपाईँभित्रैबाट। जब तपाईँ आफैसँग परिस्थिति जस्तोसुकै होस्, म रोकिन्न, म अगाडि बढिरहन्छु भन्नुहुन्छ, त्यही क्षणबाट तपाईँको नयाँ यात्रा सुरु हुन्छ। जीवनले धेरै कुरा खोस्न सक्छ, तर तपाईँको सोच, तपाईँको हिम्मत र तपाईँको दृष्टिकोण कहिले खोस्न सक्दैन। जब तपाईँले आफ्नो यही शक्ति चिन्नुहुन्छ, तब डर आफै हराउँछ। त्यसपछि जीवन तपाईँको विरुद्ध होइन, तपाईँको पक्षमा देखिन थाल्छ। तपाईँ कमजोर हुनुहुन्न। तपाईँले अहिलेसम्म आफ्नो पीडालाई एउटा सही अर्थ मात्र दिन सक्नुभएको हो। जुन दिन तपाईँले आफ्नो पीडालाई एउटा कारण बनाउनुहुन्छ, त्यो दिनबाट तपाईँको कथाले अरू कसैलाई जिउने हिम्मत दिनेछ। अब यो किताबको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली सत्य सुन्नुहोस्। यो किताबले भन्छ, जिन्दगीको अर्थ तपाईँलाई कसैले दिने होइन, जिन्दगीको अर्थ त तपाईँले आफै बनाउनु पर्ने हुन्छ। मानिसहरू मेरो मात्र लाइफ किन यति गाह्रो छ, मेरै भाग्यमा किन यति धेरै दुःख छ भनेर गुनासो गरिरहेको सुन्छौँ हामी। तर यो किताबले सिकाउँछ, जे भयो भयो, अब यसैसँग तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ? यही प्रश्नले तपाईँको भाग्य तय गर्छ। पीडा आफैमा राम्रो वा नराम्रो हुँदैन, पीडा त एउटा खाली पाना मात्र हो। अब त्यसमा तपाईँ आफैले लेख्नुपर्छ। यो किताबले स्पष्ट भन्छ, जुन मानिसले आफ्नो पीडालाई ममाथि अन्याय भयो भन्ने सोचमा बदल्छ, ऊ पुरै जिन्दगी एउटा पीडित भिक्टिम बनेर बाँच्छ। तर जसले त्यही पीडालाई हतियार बनाएर अब मैले केही गरेर देखाउनु छ भन्ने सङ्कल्पमा बदल्छ, उही मानिस एउटा लिडर बन्छ। तपाईँलाई मोटिभेसनको आवश्यकता नै छैन, तपाईँलाई त मात्र एउटा कारणको खाँचो छ। किनकि मानिस कुनै कारण नहुँदा बाटो बिराउँछ, तर बलियो कारण फेला पर्यो भने सब थोक सहन्छ। ध्यान दिएर सुन्नुहोला, यो किताबले यो पनि भन्छ, यदि तपाईँसँग जिउनुको बलियो कारण छ भने तपाईँलाई मर्नुको डर पनि हुने छैन। र यही कारणले नै हो कोही मानिस सबथोक गुमाएर पनि मुस्कुराउन सक्छन् भने कोही सबथोक भएर पनि भित्रबाट रित्तै हुन्छन्। अर्थ चिजहरूमा हुँदैन, अर्थ परिस्थितिमा पनि हुँदैन। अर्थ त तपाईँ भित्रको त्यो निर्णयमा हुन्छ जुन तपाईँले हरेक दिन लिनुहुन्छ। हरेक बिहान जब तपाईँ उठ्नुहुन्छ, तपाईँले आफै तय गर्नुपर्ने हुन्छ, आज हार मान्ने कि आफ्नो जिन्दगीको अर्थ खोज्ने। र याद राख्नुहोस्, अर्थ खोज्नु सजिलो काम होइन, तर यही कामले नै मानिसलाई सही अर्थमा मानिस बनाउँछ। यदि तपाईँ पनि आज कुनै पीडाबाट जुधिरहनु भएको छ, कुनै नचाहेको कुरा भोगिरहनु भएको छ, खालीपन महसुस गरिरहनु भएको छ भने यो किताबले तपाईँलाई एउटै कुरा भन्छ, त्यो दुःखबाट नभाग्नुहोस्, एकछिन रोकिनुहोस्, बुझ्नुहोस् र तय गर्नुहोस्, म यो पीडालाई कुन सकारात्मक काममा बदल्न सक्छु। किनभने जुन पीडा आज तपाईँले भोगिरहनु भएको छ, भोलि त्यही पीडाले अरू कसैलाई जीवित राख्न मद्दत गर्न सक्छ। तपाईँको त्यो जुधाई भोलिको दिनमा एउटा कथा बन्नेछ, कसैलाई अगाडि बढ्ने बाटो देखाउनेछ। साथीहरू, यो किताबको मुख्य कुरालाई अझ राम्ररी बुझ्नका लागि हामीले लेखक भिक्टर फ्र्याङ्कलको भोगाईलाई सुन्नै पर्छ। कल्पना गर्नुहोस्, एउटा यस्तो ठाउँ जहाँ तपाईँको नाम खोसिएको छ र तपाईँलाई एउटा नम्बर दिइएको छ। तपाईँले लगाएको लुगा, तपाईँको परिवारको फोटो, यहाँसम्म कि तपाईँको शरीरको रौँ समेत मुण्डन गरेर तपाईँको पहिचान मेटिएको छ।
लेखक भन्छन्, त्यो नरक जस्तो क्याम्पमा दुई थरी मानिस थिए। एक थरी ती जसले आफ्नो एउटा रोटीको टुक्रा पनि लुकाएर राख्थे र आफ्नै ज्यान बचाउन अरूलाई लात मार्थे। तर अर्का थरी ती पनि थिए जो आफै भोकै भएर पनि आफ्नो अन्तिम रोटीको टुक्रा अझ कमजोर साथीलाई दिन्थे र मुस्कुराउँदै उनीहरूलाई सान्त्वना दिन्थे। ती मानिसहरूले एउटा कुरा प्रमाणित गरे, परिस्थिति जस्तोसुकै होस्, आफू मान्छे बनेर बाँच्ने कि पशु बन्ने भन्ने अन्तिम छनौट सधैँ हाम्रै हातमा हुन्छ। हामीले जीवनको अर्थ कसरी खोज्ने त? लेखकले यसका तीनवटा बाटोहरू बताएका छन्। पहिलो बाटो कर्म वा सृजना, वर्क अर अचिभमेन्ट। हामीले गर्ने कामले हाम्रो जीवनलाई अर्थ दिन्छ। जब तपाईँ कुनै यस्तो काम गर्नुहुन्छ जसमा तपाईँको सीप र मेहनत खर्च हुन्छ, तब तपाईँलाई म यो संसारको लागि उपयोगी छु भन्ने महसुस हुन्छ। त्यो काम सानो वा ठूलो जे पनि हुन सक्छ। लेखकलाई क्याम्पमा जिउँदो राख्ने एउटा ठूलो कारण थियो आफूले लेख्दै गरेको किताबको पाण्डुलिपि, म्यानुस्क्रिप्ट पूरा गर्ने सपना। उनले सोचेका थिए, यदि म मरे भने यो महत्त्वपूर्ण ज्ञान संसारले पाउने छैन। के तपाईँको जीवनमा पनि यस्तो कुनै काम छ जसलाई पूरा गर्न तपाईँको उपस्थिति अनिवार्य छ? दोस्रो बाटो प्रेम र सम्बन्ध, लभ एन्ड कनेक्सन। लेखक भन्छन्, जब परिस्थिति यति भयावह हुन्छ कि तपाईँ केही पनि काम गर्न सक्नुहुन्न, तब प्रेमले तपाईँलाई बचाउँछ। क्याम्पको अत्यन्त कष्टकर श्रम गरिरहँदा पनि लेखकले आफ्नी श्रीमतीको अनुहार झलझल्ती सम्झिन्थे। उनलाई थाहा थिएन उनकी श्रीमती जीवित छिन् कि छैनन्, तर उनको प्रेमले लेखकलाई शक्ति दिइरहेको थियो। प्रेम भनेको केवल रोमान्टिक सम्बन्ध मात्र होइन, यो कसैको लागि बाँच्ने दृढ सङ्कल्प हो। तपाईँको जीवनमा त्यस्तो कोही छ जसको अनुहार सम्झँदा तपाईँलाई जस्तोसुकै दुःख सहने तागत मिल्छ? तेस्रो र सबैभन्दा कठिन बाटो, दुःखप्रतिको दृष्टिकोण, एटिट्युड टुवर्ड्स सफरिङ। जब तपाईँको जीवनमा यस्तो दुःख आउँछ जसलाई तपाईँ बदल्न सक्नुहुन्न, जस्तै कसैको मृत्यु, निको नहुने रोग वा ठूलो दुर्घटना, तब तपाईँसँग एउटै मात्र विकल्प बाँकी रहन्छ। त्यो हो त्यो दुःखलाई हेर्ने आफ्नो नजर बदल्नु। दुःख आफैमा नराम्रो होइन, तर अर्थहीन दुःख मात्र नराम्रो हो। यदि तपाईँले आफ्नो दुःखलाई अरूको सेवामा वा आफ्नो व्यक्तित्व विकासमा प्रयोग गर्नुभयो भने त्यही दुःख तपाईँको जीवनको सबैभन्दा ठूलो शिक्षक बन्छ। आजको यो भागदौडको जिन्दगीमा हामी प्राय रित्तोपन, इनर एम्प्टिनेस महसुस गर्छौं। हामीसँग सबै भौतिक सुख छ, तैपनि मनमा एउटा खाडल छ। किन? किनकि हामीले सुखलाई नै जीवनको अर्थ ठानिरहेका छौं। तर सुख त केवल एउटा उपउत्पादन मात्र हो। जब तपाईँको जीवनमा कुनै ठूलो उद्देश्य हुन्छ, खुसी आफै तपाईँको पछि लाग्छ। त्यसैले साथीहरू, एकछिन सोच्नुहोस्, यदि आज तपाईँको जीवनबाट सबै कुरा खोसियो भने तपाईँको भित्र त्यस्तो के कुरा बाँकी रहन्छ जसले तपाईँलाई भोलि फेरि उठ्न प्रेरणा दिन्छ? यदि तपाईँले त्यो एउटा कुरा फेला पार्नुभयो भने बुझ्नुहोस् कि तपाईँले जिउनुको असली अर्थ फेला पार्नुभयो। प्यारा साथीहरू, आज हामीले भिक्टर फ्र्याङ्कलको यो कालजयी कृति म्यान सर्च फर मिनिङबाट जुन कुराहरू सिक्यौं, ती केवल एउटा किताबका पानाहरू मात्र होइनन्, यी त जीवन जिउने सूत्रहरू थिए।
यो अडियो बुक समरीको अन्त्यमा आउँदा म चाहन्छु कि तपाईँहरूले आजको यो छलफलबाट यी पाँचवटा मुख्य कुराहरू आफ्नो मनमा लिएर जानुहोस्। 1. परिस्थिति होइन, छनौट चोइस ठूलो हो। संसारले तपाईँको शरीरलाई कैद गर्न सक्छ, तपाईँको धनसम्पत्ति लुट्न सक्छ, तर तपाईँको सोच्ने स्वतन्त्रता कसैले खोस्न सक्दैन। जस्तोसुकै कठिन समयमा पनि म कसरी प्रस्तुत हुन्छु भन्ने कुरा सधैँ तपाईँकै हातमा हुन्छ। 2. पीडाको पनि अर्थ हुन्छ। दुःख आफैमा नराम्रो होइन। जब दुःखलाई एउटा उद्देश्य वा अर्थ दिइन्छ, तब त्यो यातना रहँदैन,
बरु त्यो त अगाडि बढ्ने एउटा सिँढी बन्छ। तपाईको आजको आँसु भोलिको प्रेरणा बन्न सक्छ। 3, जीवनको अर्थ खोज्ने होइन, रोज्ने हो। हामी सधैँ सोच्छौं कि कतैबाट जादु होला र जीवनको अर्थ फेला पर्ला, तर वास्तविकता यो हो कि जीवनले हामीलाई प्रश्न सोधिरहेको हुन्छ र हामीले आफ्नो कर्मद्वारा त्यसको उत्तर दिनुपर्छ। तपाईको अर्थ तपाईको जिम्मेवारीमा लुकेको हुन्छ। 4, रित्तोपनको उपचार उद्देश्य हो। आजको आधुनिक युगमा हामीसँग धेरै कुरा छन्, तर मनमा एउटा ठूलो खाडल छ। त्यो खाडललाई न त पैसाले भर्न सक्छ, न त मोज मस्तीले। त्यसलाई केवल एउटा बलियो उद्देश्यले मात्र भर्न सक्छ। 5, अरूको लागि बाँच्नु नै असल जिउनु हो। जब तपाईँ आफ्नो दुःखबाट माथि उठेर अरूको पीडा बुझ्न थाल्नुहुन्छ र कसैको लागि प्रेम वा सेवाको भावना राख्नुहुन्छ, तब जिन्दगी आफै शक्तिशाली बन्न थाल्छ। साथीहरू, यो भिडियो हेरिसकेपछि एकपटक शान्त भएर आँखा चिम्लनुहोस् र आफैलाई सोध्नुहोस्, मेरो जीवनको त्यो एउटा अर्थ के हो जसका लागि म जस्तोसुकै आधीभेरीसँग लड्न तयार छु? यदि तपाईले त्यो एउटा सानो उत्तर मात्र फेला पार्नुभयो भने पनि यो भिडियो बनाउनुको मेरो उद्देश्य सफल हुनेछ। याद राख्नुहोस्, तपाई परिस्थितिको शिकार हुनुहुन्न, तपाई त आफ्नो भाग्यको लेखक हुनुहुन्छ। त्यसैले कलम उठाउनुहोस् र आजैदेखि आफ्नो जीवनको एउटा नयाँ र अर्थपूर्ण अध्याय लेख्न सुरु गर्नुहोस्। तपाईलाई यो समरी कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। यदि यो भिडियोले तपाईभित्र थोरै मात्र पनि आशाको दियो बालेको छ भने यसलाई आफ्नो प्रियजनहरूसँग सेयर गर्नुहोस्, किनकि कसलाई थाहा, तपाईको एउटा सेयरले कसैको टुट्न लागेको जिन्दगीलाई बचाउन सक्छ। यस्तै गहिरा र जीवन उपयोगी कुराहरू लिएर म फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोला, हिम्मत नहार्नुहोला र सधैँ मुस्कुराइरहनुहोला। अन्त्यसम्म सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यहाँहरूको समय सुन्दर बितोस्।